ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
ॐ शान्ति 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 शान्ति।
ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।
नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्मपादं च हस्तामलकं च शिष्यं तं त्रोटकं वार्तिककारमन्यादस्मद्गुरुं सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सदाशिवसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ओम श्री गुरुभ्यो नमः। श्री गुरुभ्यो नमः। श्री गुरुभ्यो नमः। ओम शान्ति शान्ति शान्ति। यो चाहिँ शङ्कराचार्यजीको परम्परा हैन।
परम्परा हजुरले भन्नुभएको 10 श्लोक
यो चाहिँ कस्तो छ भने कमसेकम शाङ्कर भाष्य पढ्ने भएपछि यति चाहिँ याद राख्नुपर्छ।
हुन्छ त्यो म।
नारायणम पद्मभव मतलब यो गुरु परम्पराको उल्लेख हो नि त।
हजुर
यो विद्या कहाँबाट आयो भन्ने कुरो हो नि त। विद्या त भगवान्बाटै आएको सबै, तर अब यो शाङ्कर परम्परामा चाहिँ जुन अद्वैत विद्याको सिद्धान्तको होइन भाष्यको जुन चर्चा छ त्यो चाहिँ नारायणदेखि सुरु भएको छ।
हजुर
यहाँ चाहिँ यहाँ आदिगुरु विद्याको उपदेष्टाको रूपमा चाहिँ शिवलाई मानेको छ होइन। र शिष्य परम्परा अनुसार चाहिँ पहिलो शिष्यको रूपमा नारायणको रूपमा स्वीकार गरेको छ है। नारायणम पद्मभवम वशिष्ठ भनेर सबभन्दा पहिलो यो ब्रह्मविद्याको उपदेश चाहिँ नारायण भगवान्लाई भयो। नारायणबाट ब्रह्माजी भयो, ब्रह्माबाट उनका पुत्र वशिष्ठ इत्यादि, पद्मभवम वशिष्ठम शक्ति पराशर होइन, व्यास, शुक, त्यसपछि अनि गौडपाद आचार्य, गोविन्दपाद आचार्य अनि भगवतपाद शङ्कराचार्य हुनुभयो।
हजुर
त्यसपछि उहाँका चार शिष्यहरू हुनुभयो होइन। त्यही परम्परा मूल रूपमा यति परम्परा गनिएको छ। त्यसपछि त्यहाँदेखि लिएर अहिलेसम्मका जति पनि गुरुहरू हुनुभयो त्यो पनि बितेको त लगभग कति 1200-1300 वर्ष भइसक्यो होइन।
हजुर
अब बिचमा अब मुख्य प्रमुख रूपमा आचार्य भएको हुनाले चाहिँ शङ्कराचार्यजीलाई याद गरियो र उहाँदेखि अहिलेसम्म जति पनि अविच्छिन्न रूपमा जस्तै ब्रह्मविद्याको यो जुन परम्परा छ यो अटुट रूपमा चलिरहेछ।
हजुर हजुर
मान्छेले भनेको छ नि होइन, अब आफै पढ्छन् अरू लेख्छन् आफ्नो ठाउँमा छ, तर विद्या चाहिँ फलीभूत कहिले हुन्छ भन्दाखेरि गुरुद्वारा प्राप्त भएको जुन विद्या छ त्यसको श्रवण मनन निधिध्यासनबाट नै के हुने भयो, विद्या फलीभूत भएर ब्रह्मज्ञान प्रदाता हुन्छ। अन्यथा के हुन्छ भन्दाखेरि पढ्यो, जानकारी त हुन्छ, सबै थाहा छ, मनमा सन्तोष चाहिँ हुँदैन।
हजुर
त्यही भएर अब अहिले कसो भन्दाखेरि पढेलेखा व्यक्तिहरू छ नि त, अब यो उपनिषदको गीताहरूको सिद्धान्तलाई बताउन गुरुहरूभन्दा पनि निपुण छन्, जताबाट नि तर्कशील भएर विचारशील भएर निरूपण त गर्छन्।
हजुर हजुर
तर विद्या चाहिँ गुरु परम्पराबाट प्राप्त नभएको हुनाले सम्प्रदाय, यसलाई सम्प्रदाय भन्छ कि सम्प्रदाय भनेर अब अहिले शब्द गलत ठाउँमा प्रयोग गर्छन्।
हजुर
तर सम्प्रदायको अर्थ चाहिँ कसो गुरुबाट शिष्यसँग आएको जुन परम्परा छ त्यसलाई सम्प्रदाय भन्छ।
हजुर सम्प्रदाय
सम्प्रदाय शब्दको अर्थ चाहिँ परम्परामा चाहिँ सम भनेको राम्रोसँग, प्र भनेको प्रकृष्ट रूपमा, दाय भनेको दिने।
प्रविष्ट रूपमा दिने। हजुर
बाउले आफ्नो सम्पत्ति कसलाई दिन्छ?
हजुर छोरालाई दिन्छ।
छोरालाई दिन्छ नि त, त्यसलाई दाय भन्छ कि।
हजुर दाय। हजुर सम्प्रदाय।
दाय भनेको अब कर्मकाण्ड गर्दाखेरि दाय भाग भन्छ नि त।
हजुर
दाय भनेको चाहिँ दिने, स्वत रूपमा कसो भन्दाखेरि कानुन व्यवस्थामा नि के छ त्यो जान्छ नि त।
हजुर हजुर
बाउको पैतृक सम्पत्ति छोराहरूलाई होइन, छोरा छैन भने छोरीलाई, छोरी पनि छैन भने काका भतिजाहरूको छोराहरूलाई होइन, अब कानुन लोकअनुसार होइन त्यो जान्छ, त्यसलाई दाय भाग भन्छ कि।
हजुर आफ्नो कुललाई वंशलाई। हजुर
यो धनको रूपमा भयो।
हजुर
गुरुबाट आउने जुन दाय छ नि त्यसलाई चाहिँ दाय भनिँदैन, त्यसलाई चाहिँ सम राम्रो, प्र मतलब उत्कृष्ट दाय हो।
हजुर हजुर हजुर
सम भनेको अति समता रूपबाट, अति उत्कृष्ट रूपबाट होइन, प्र मतलब प्रकृष्ट, सम मतलब सम्यक, दुई दुईवटा उपसर्ग लागेको छ।
हजुर हजुर
सम सम्यक अति राम्रो, प्र मतलब अति उत्कृष्ट।
अति उत्कृष्ट।
अरू धन चाहिँ सिधै सिधै जान्छ होइन। दाय अरू पदार्थहरू भनौँ न, हजुरबाउको दाय बाउलाई आउँदाखेरि 15 रोपनी थियो, बाउको छोरालाई आउँदाखेरि 5 रोपनी हुन्छ होइन।
आउँदा आउँदा अलिक कमजोरी हुन्छ। 5 रुपियाँ। हजुर 1 रुपियाँ पनि आउँदैन।
अनि नातिलाई जाँदा त 1 रोपनी आउँदैन, त्यो दाय सिद्धिँदै गयो नि त।
हजुर सिक्दै गयो। हजुर घट्दै गयो।
यो चाहिँ यो विद्याको चाहिँ दाय के छ भन्दाखेरि जति अगाडि शिष्यलाई दियो त्यति फैलिँदै बढ्दै जाने कुरो भयो।
हजुर।
त्यस कारणले यसलाई सम्प्रदाय भनिन्छ।
सम्प्रदाय।
ठिक छ। त सम्प्रदायमा चाहिँ कसो भने गुरुहरूको सम्मान गर्नुको लागि चाहिँ उहाँहरूको नाम स्मरण गरिन्छ, ताकि कसो भने विद्यामा विघ्न बाधाहरू पनि नआओस् र त्यो विद्या चाहिँ फलीभूत भएर चाहिँ ब्रह्मज्ञानसम्म अज्ञानको निवृत्ति गरेर ब्रह्मज्ञानको प्राप्ति गराओस् भन्नाले यो गुरु परम्पराको गरिन्छ।
हजुर।
त्यसमा चाहिँ यो हाम्रो शाङ्कर परम्परा भएको हुनाले अरू विद्याहरू चाहिँ लगभग लुप्त कता कता कि छैन। जस्तै मन्त्रको पनि यही परम्परा छ।
हजुर।
जस्तै मन्त्र दीक्षा लिने बेला पनि गुरु परम्पराहरू थाहा हुनुपर्ने छ।
हजुर।
जहाँ अब गुरु परम्पराको याद हुन्छ मन्त्रमा चाहिँ बल शक्ति बढ्छ।
हजुर।
अब यो वैदिक परम्परामा जस्तै लिने बेला पनि, जस्तै मन्त्र लिने बेलामा अथवा मन्त्र त्यहाँ त व्रतबन्धै सुरु हुन्छ नि, व्रतबन्ध भनेपछि त्यो मन्त्र वैदिक मन्त्र सुन्ने अधिकार भयो नि त।
सोह्र संस्कारदेखि। हजुर।
त्यसपछि अनि त्यहाँ गुरु अब परम्परा अनुसार पढ्यो भने अनि उनीहरूले आफ्नो गुरु सुरु सबै भनेर चाहिँ यो शाखा हो, यो हाम्रो परम्परा हो भनेर सबै बताइन्छ है। त्यो वेदको हो, त्यो वेदकै उपनिषद शाखाबाट के हुन्छ भन्दाखेरि यो वेदान्तको अध्ययन हुन्छ।
अध्ययन। हजुर।
यहाँ वेदान्तमा चाहिँ हामीले उपनिषद अध्ययन गरिरहेको छैनौँ, यो चाहिँ फेरि यो गीताको हो।
गीता।
गीताको परम्परा चाहिँ फेरि क्षत्रिय परम्परा हो।
क्षत्रिय। हजुर।
यो चाहिँ होइन ब्रह्मविद्याको चाहिँ गजब छ भने ब्रह्मविद्या दुई तर्फबाट चलेको छ।
युद्ध गर्नु। हजुर।
एकतर्फबाट चाहिँ यहाँ हामीले अब यो शाङ्कर सम्प्रदाय अनुसार पढ्दाखेरि चाहिँ के भयो, यो नारायणदेखि आएर यो कसो भन्दाखेरि यो ब्राह्मण परम्परा भयो। पहिला त ईश्वर भयो, ईश्वरबाट चाहिँ वशिष्ठदेखि आउँदाखेरि चाहिँ ब्राह्मण परम्परा भयो नि त।
हजुर।
त्यो अनुसार उपनिषदको चल्छ।
हजुर।
तर उपनिषदमै बिचमा कहीँ कहीँ कथा के आएको छ भन्दाखेरि र गीतामै सकालेन महता योगो नष्ट परन्तप भनेर भगवान्ले के भन्नुभएको थियो भन्दाखेरि सृष्टिको आदिमा चाहिँ यही विद्या चाहिँ मनुलाई इक्ष्वाकुलाई बताएको छु भनेर भगवान्ले भन्नुभएको छ कि कर्मयोगको सिद्धान्तलाई चाहिँ।
हजुर। हजुर। कर्मयोग। हजुर।
ब्रह्मविद्याको चाहिँ सम्प्रदाय चाहिँ सनक सनत सनतकुमार इत्यादिबाट गयो।
संरक्षण। हजुर।
यहाँ हिजो हामीले चर्चा प्रवृत्ति र निवृत्ति कुरो, प्रवृत्ति बताउँदाखेरि नै प्रवृत्तिमा चाहिँ कर्मयोगको विशेष गरी सिद्धान्त त्यो चाहिँ अब मरिची आदिले सिकाउनु पऱ्यो नि त, मनो इच्छाको इत्यादिलाई चाहिँ बताएँ भन्नुभएको छ नि त भगवान्ले।
प्रवृत्ति र निवृत्तिको, प्रवृत्ति चाहिँ यता मरिचित प्रजापति। कर्मयोग। हजुर। हजुर। हजुर।
यहाँ पनि कुरो चर्चा आएको छ।
हजुर। हजुर।
अब कर्म कसरी गर्नुपर्छ भन्ने कुरोलाई चाहिँ बताउँदाखेरि पछि व्यक्ति कामनाद्वारा उत्प्रेरित भएर चाहिँ कर्मको सिद्धान्तलाई भुलेर लोभको सिद्धान्तमा फसेर बढ्दै गएपछि त्यो यो लोकलाई त केही हदसम्म उपयोगी भए तापनि परलोकलाई चाहिँ उपयोगी नहुने भयो नि त।
हजुर। नहुन सक्छ, नहुने भयो। हजुर।
अनि त्यही भएर भगवान्ले दोबारा अर्जुनलाई उपदेश दिनुभयो नि त। त्यो कर्मयोगको सिद्धान्त चाहिँ लुप्त भइसकेको थियो।
लुप्त। हजुर।
ठिक, त्यो भइसकेको लुप्त भइसकेको सिद्धान्तलाई चाहिँ फेरि भगवान् श्रीकृष्णले के गर्नुभयो, पुनः
लुप्त भएको भने सबै ज्ञान मार्गतिर लागेको त्यो समयमा।
होइन त्यो कसो नै धमिलिँदै गयो नि त। काल बित्दै गइसकेपछि व्यक्तिहरूको कामनाहरू बढ्दै गयो र कर्मको सिद्धान्तलाई चाहिँ कर्म चाहिँ कसरी गर्नुपर्छ भन्ने कुरालाई
हजुर। अधर्म हुँदै बढ्दै गयो। हजुर। अधर्म भएपछि
त्यसले चाहिँ यो ज्ञानलाई पनि त धुमिल बनाउँदै गयो।
ज्ञानलाई पनि
अनि भगवान् श्रीकृष्णले पनि फेरि के गर्नुभयो भन्दा उहाँ त अब ईश्वर भएको हुनाले आफै स्वतः ज्ञान शक्ति सम्पन्न हुनुहुन्थ्यो, तैपनि उहाँले पनि अनेकौँ ऋषिमुनिहरूको आश्रमहरूमा चार्दै अध्ययन चिन्तन मनन गर्दै त्यो विद्याको सङ्ग्रह गर्नुभएको छ।
हजुर। हजुर।
त्यही भएर गीतामा उपनिषदका वाक्यहरूसँग मिल्दाजुल्ता वाक्यहरू, वेदका मन्त्रहरूसँग मिल्दाजुल्ता अक्षरहरू मिल्छ कि त्यो भनेको चाहिँ भगवान् श्रीकृष्णले पनि त्यो परम्परालाई चाहिँ उल्लङ्घन नगरिकन त्यही परम्पराबाट अध्ययन गरेर फेरि चिन्तन मनन गरेर त्यसलाई पुनर्उज्जीवित गर्नुभयो।
हजुर। हजुर।
त्यही लाई नै सृष्टिको आदिमा उहाँले नै दिनुभएको थियो, मध्यमा आएर फेरि अर्जुनलाई पनि उहाँले नै उपदेश दिनुभयो कर्मयोगको।
फेरि अर्जुनले उहाँले नै दिनुभयो।
यो चाहिँ कर्मयोगको तर्फबाट भयो होइन।
हजुर। हजुर।
त्यताबाट जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि मनोइच्छाको इत्यादिबाट सम्प्रदाय जाने भयो कर्मयोगको सिद्धान्त।
हजुर। कर्म
र उपनिषदमा पनि ब्रह्मविद्याकै चर्चा गर्दाखेरि के आउँछ भन्दाखेरि त्यहाँ ब्राह्मणहरूमा पनि त्यही यो पेसाकै कारणले गर्दाखेरि
ब्राह्मणत्व भएन।
ब्राह्मणमा ब्राह्मणत्व रहेन र पेसाकै निमित्तको लागि चाहिँ अब कमाउने धमाउने चर्चामै लाग्दा लाग्दा ब्राह्मणहरूबाट पनि त्यो ब्रह्मविद्या हरायो भन्ने उपनिषदमा आउँछ चर्चा।
हजुर। कमाउनु चर्चामा लाग्यो। ब्रह्मविद्या। हजुर।
पछि काशी नरेशसँग सिक्न गएका छन् त्यहाँ एकजना ब्राह्मण।
हजुर।
यो अहिलेसम्म यो ब्राह्मणहरूमा गएको थिएन यो विद्या, यो क्षत्रियहरूमै नै विद्यमान थियो, राजाहरूमै थियो।
हजुर।
अब ब्राह्मणलाई नै म तपाईँ अब भिक्षा नै लिन आउनु भइसकेको छु, तपाईँलाई नै उपदेश दिन्छु भनेर उपनिषदकोमा क्षत्रियहरूबाट पनि ब्राह्मणहरूलाई यसरी चाहिँ ब्रह्मविद्या प्राप्त भएको चर्चा आउँछ।
चर्चा। हजुर।
ठिक छ।
त सृष्टिको आदिमा चाहिँ अब भगवान्ले दुईवटा छुट्टै छुट्टै मार्ग बताउनु भएको थियो, त्यही अनुसार भयो। अब यहाँ चाहिँ हाम्रो यो जुन औपनिषदिक ब्रह्मविद्याको जुन चर्चा छ नि शङ्कर परम्परा अनुसार, त्यसको परम्परा चाहिँ कहाँबाट भन्दाखेरि नारायण, ब्रह्मा, त्यसपछि वशिष्ठ, यसरी चाहिँ
हजुर। भनेपछि ब्रह्म सम्प्रदाय पऱ्यो।
यसलाई नारायणी सम्प्रदाय पनि भनिन्छ होइन।
नारायण।
आरम्भ भएको चाहिँ सदाशिव समारम्भमा भनेको छ होइन।
हजुर
दक्षिणामूर्ति भगवान् सदाशिवबाट मूल उपदेश त्यहाँबाट आयो, त्यो उपदेश यता नारायणलाई पनि भएको छ।
हजुर
यसको कसो नि सम्प्रदाय दुइटै कुरो भनिन्छ, सदाशिव समारम्भाम सदाशिवबाट सुरु भएको भन्ने कुरो आउँछ होइन।
हजुर।
अब त्यहाँ चाहिँ ईश्वर रूपबाट भनियो, शिष्य परम्परा रूपबाट भन्दाखेरि चाहिँ नारायणबाट सुरु हुने भयो।
नारायण।
आदि उपदेष्टाको रूपमा भगवान् शिवकै रूपमा माने
चार सम्प्रदाय भनेको स्वामीजी ब्रह्म, रुद्र अनि श्री,
होइन, त्यो चाहिँ फेरि भागवतको, यसको यो ब्रह्मविद्याको होइन।
त्यो यसमा जाँदैन है, ब्रह्मविद्यामा आएन।
यो ब्रह्मविद्याको चाहिँ परम्परा यही हो, सदाशिवबाटै सबै विद्याहरूको आदि उपदेष्टाको रूपमा शिव चाहिँ के छ भन्दाखेरि विद्या ईशान सर्वविद्यान भनेर भनेको छ नि त रुद्रीमा पनि।
भनेपछि यो पाटै छुट्टै भयो, भनेको पाटै छुट्टै हो।
यता भागवती सम्प्रदाय चाहिँ, भागवत जुन सम्प्रदाय छ त्यसको चाहिँ मुख्य रूपबाट नारायण सम्प्रदाय र शेषी सम्प्रदाय भन्ने दुईवटा प्रसिद्ध छ।
हजुर हजुर
ठिक छ। भगवान् नारायणद्वारा उपदिष्ट भएको, नारायणले ब्रह्मालाई, ब्रह्माले त्यसपछि नारदलाई, नारदलाई अनि नारदले व्यासलाई बताउनु भएको।
हजुर हजुर।
अर्को शेषी सम्प्रदाय छ होइन, शेष भगवान्ले उद्धवलाई, उद्धवबाट अनि त्यसपछि आएको छ यो परम्परा, यो अर्कै परम्परा भयो होइन, शेषी सम्प्रदाय भयो।
भरतलाई हजुर।
श्री सम्प्रदाय पनि छ, लक्ष्मीजीले उपदेश दिएको पनि त्यो पनि छ।
लक्ष्मी त्यसै
त्यो चाहिँ मन्त्रको विषयमा छ भागवतको रूपमा।
सनकादिक पनि छ, सनकादिक, सनकादिक।
सनक आदिको पनि छ, अझै सनक आदिले पनि उपदेश दिनुभएको छ। किनभने त्यहाँ सनकजीले कसो भन्दाखेरि त्यो भागवत पछि सनक सम्प्रदाय चाहिँ के भन्दाखेरि सप्ताहको जुन सम्प्रदाय छ त्यो चाहिँ फेरि सनक सम्प्रदाय, किनभने भागवत त नारदजीले पनि पहिले पढिसकेको हो नि त।
हजुर। पढिसक्नु भयो। हजुर
भागवतमा चाहिँ के छ भने पिताजीबाट यो के अरे ब्रह्माजीबाट नारदजीले सिक्नुभयो र नारदजीले व्यासजीलाई उपदेश दिनुभयो।
हजुर
त्यो के छ भन्दाखेरि नारायणी सम्प्रदाय भयो, नारायण सम्प्रदाय भयो होइन।
हजुर। नारायण।
उता फेरि त्यसपछि अनि उता भक्ति रोइकराई गरेपछि ज्ञान वैराग्य बुढो भयो, यिनीहरूलाई जगाउन के गर्ने भन्दाखेरि त्यो बेला बुद्धि खुलेन नि त उनको नारदजीको।
हजुर हजुर
दुनियाँभर घुमे, कसैले केही उपाय बताउन नसकेपछि सुखदेवजीद्वारा होइन, सनत कुमार आदिद्वारा नै उपदेश भएर चाहिँ अब सप्ताहको रूपमा सिक्नु, यो के अरे भागवत भन्नु भनेर सप्ताहको विधि कसले सुनाएको त?
हजुर। सिक्नु भनेर नारद, नारद
नारदलाई कसले सुनाए? सनत कुमार आदिले सुनाउनु भयो नि त।
सनकादिक ऋषिमुनि
सनक आदिले सुनाएको हुनाले अब सप्ताहको जुन परम्परा छ त्यो चाहिँ फेरि के हो, यो सनत कुमारको परम्परा भयो।
यता परम्परा।
ठिक छ। त भागवतमै दुई तिनवटा परम्पराहरू छन्। त्यसरी मुख्य रूपबाट दुईवटा मानिन्छ होइन, नारायणी र शेषीको रूपमा।
हजुर हजुर हजुर
साथसाथमा के छ भन्दाखेरि यता सनत कुमार आदिको पनि परम्परा छ भागवतको सप्ताहको रूपमा, लक्ष्मीजीको पनि सम्प्रदाय भन्ने मानिन्छ।
हजुर।
ठिक छ।
मानिन्छ श्री।
खैर यो प्रसङ्गवश भएको कुरो। ब्रह्मविद्याको प्रसङ्गमा चाहिँ यही नै मुख्य रूपबाट नारायण पद्मभूषण भनेर यो नारायणबाटै सुरु भएको ब्रह्मविद्याको परम्परा यो उपनिषदको रूपमा आयो।
हजुर हजुर।
अब हामीले हिजो कहाँसम्म चर्चा गरेका थियौँ?
ब्राह्मणत्वस्य हि रक्षणेन रक्षितः स्यात् वैदिको धर्मः।
तद् वर्णाश्रम भेदा नाम। अब यहाँ भगवान्ले चाहिँ के भन्नु, यो भगवान् नारायण जो आदि पुरुष हुनुहुन्थ्यो होइन, जसले यो जगतको सृष्टि स्थिति संहार गर्नुहुन्छ, उहाँले नै के गर्नुभयो भन्दाखेरि दुई प्रकारको वैदिक धर्मको उपदेश दिनुभएको थियो सृष्टिको आदिमा होइन, सनत कुमार आदिलाई र मरीचि आदि, उसलाई मरीचि पहिलो आदि मनु भएको हुनाले इक्ष्वाकु आदिलाई पनि गर्नुभएको छ होइन।
हजुर हजुर हजुर। मरीचि प्रजापति।
यहाँ चाहिँ गीतामा चाहिँ इक्ष्वाकुको प्रसङ्ग भएको छ। सबैभन्दा पहिला इक्ष्वाकु है, यो सृष्टिको आदिको कुरो भयो गीतामा होइन।
हजुर।
अनि शङ्कराचार्यजीले चाहिँ कसो भन्दाखेरि मरीचि भनेर चाहिँ यो 14 मनुहरूको आदि मनुको कुरो गर्नुभयो त्यहाँ।
आदि मनु। हजुर। पहिलो मनु मरीचि भयो।
पहिलो मनु मरीचि भए, इक्ष्वाकु आदि चाहिँ पछिका आएका भयो नि त, विवस्वान भयो होइन।
पछि। हजुर
मनुले विवस्वान आफ्नो पुत्रलाई भने, सूर्यलाई होइन, इक्ष्वाकुलाई भने इत्यादि सम्प्रदाय छँदैछ।
हजुर
यो दुईवटा उपदेश दिइसकेपछि कामनाको प्रबल वेगले समय बित्दै गएपछि बिस्तारै बिस्तारै ती दुइटै, चाहे प्रवृत्ति मार्ग रूप होस् चाहे निवृत्ति मार्ग रूप होस्, दुइटै धर्मको के छ भने क्षय हुँदै गयो नि त।
हजुर।
र त्यसैको पुनरुत्थापनको लागि भनेर भगवान् के गर्नु भन्दाखेरि अंशावतारको रूपमा, अंशको रूपमा देवकीको गर्भमा वासुदेवको अंशबाट अवतीर्ण हुनुभयो र उहाँले के गर्न खोज्यो भन्दाखेरि वैदिक धर्मको रक्षा गर्नको लागि आउनुभयो।
श्रीकृष्णको अवतार। वासुदेव हजुर।
त्यो रक्षा कसरी हुन्छ भन्ने प्रसङ्गले गर्दाखेरि अब धर्मको रक्षा धर्मको किताब बाँडेर त हुँदैन।
हजुर। हुँदैन। हजुर।
धर्मको रक्षा के हुन्छ? धर्मको अनुष्ठानबाट हुन्छ।
हजुर।
धर्मको अनुष्ठान भनेर चाहिँ अब यहाँ हाम्रो सनातन धर्ममा सबैले टिकै लगाउने, सबैले दण्डवतै गर्ने भन्ने छैन नि त।
छैन।
यहाँ के छ भन्दाखेरि अलग अलग परिस्थितिमा रहेको हुनाले व्यक्तिले प्रवृत्ति मार्ग छुट्टै छ, निवृत्ति मार्ग छुट्टै छ।
छुट्टै।
त्यसलाई छुट्टा छुट्टै बुझेर त्यसको आचरण गर्नुपर्छ भन्ने जबसम्म शिक्षा हुँदैन तबसम्म त्यसको संरक्षण हुन्छ त।
हजुर। हुँदैन।
त्यसको लागि शिक्षा गर्नको लागि के चाहियो भन्दाखेरि शिक्षकहरूको आवश्यकता पर्ने हो।
हजुर।
शिक्षकहरूमा त्यो एटिट्युड भएन भने
हजुर। सिकाउन सक्ने क्षमता भएन भने।
न सिक्न सक्छन् न सिकाउन सक्छन्।
हजुर।
त्यसको संरक्षण गर्नुपर्छ भन्ने कुरोलाई लिएर यहाँ के भन्दाखेरि ब्राह्मणत्व सही रक्षण। अब शिक्षा कसले दिन्छ भने ब्राह्मणहरूले दिन्छन्।
हजुर।
अब ब्राह्मणमा ब्राह्मणत्व बचेन भने के हुन्छ? वैदिक धर्मको संरक्षण हुँदैन। अत यहाँ भगवान्ले के गर्नुभयो भन्दाखेरि ब्राह्मणत्वको रक्षाद्वारा नै यो वैदिक धर्म सुरक्षित हुन्छ भन्ने लिएर उहाँले सबभन्दा पहिला ब्राह्मणत्वकै संरक्षण गर्नुभयो। ब्राह्मणत्वको मतलब यहाँ त्यही हिजो हामीले चर्चा गरेका थियौँ नि त होइन, अध्ययनको, स्वाध्यायको, दानको र यजनको, यो सम्प्रदायलाई चाहिँ उहाँले सुरक्षित गरिदिनु।
अर्चन, अर्चन, यजन सुरक्षित गरिदिनु।
त्यसपछि आयो सच भगवान ज्ञानैश्वर्य शक्ति बल वीर्य तेजोभिः सदा सम्पन्नः त्रिगुणात्मिकां वैष्णवीं स्वां मायां मूल प्रकृतिं वशीकृत्य अजः अव्ययो भूतानां ईश्वरो नित्य शुद्ध बुद्ध मुक्त स्वभावः अपि सन् स्वमायया देहवान इव जात इव च लोकानुग्रहं कुर्वन् इव लक्ष्यते। त्यस्ता भगवान जसले यो धर्मको संरक्षणको लागि अवतार लिनुभएको थियो, उहाँले चाहिँ के छ भन्दाखेरि अवतार कसरी लिनुहुन्छ त ईश्वरले भन्ने कुरालाई फेरि स्पष्टीकरण गर्नु पऱ्यो नि त। यो भाष्य भनेको के भन्दाखेरि आफैले भनेको कुरालाई स्पष्टीकरण गर्नु यो भाष्यको विशेषता हो, नत्र बोल्यो छोडिदिन्छन् मान्छेहरूको होइन।
हजुर। स्पष्ट गर्दा। हजुर। हो। हजुर। हजुर। यो चाहिँ
भाष्यले चाहिँ के छ भन्दाखेरि पहिला भगवान्ले अवतार लिनुभयो भन्ने कुरा आयो नि त।
लिनुभयो भयो।
यो अवतार ईश्वर र अवतार ईश्वर सबै ठाउँ लिए, शरीरै उसले कसरी लिन सक्छ त भन्ने कुरा आउँछ नि त।
हजुर।
त्यो ईश्वरको अवतारको तात्पर्य के हो त? त्यो अवतारलाई यहाँ व्याख्या गरिएको छ है।
हजुर।
भाष्य छोटो छ तर कस्तो छ भने एकदम महत्त्वपूर्ण छ।
महत्त्वपूर्ण भित्रभित्र छिर्दै सबै सबै रहस्य, ठुलो रहस्य खोलिदिन्छ।
अन्त यो एक एक शब्दले कसो ठुलो रहस्य बोकेको छ। अब यहाँ चाहिँ भगवान्ले त्यहाँ माथि आएको थियो नि त, अंशेन कृष्ण किल सम्भवुवा भनेको थियो नि त। अंश वसुदेवको अंशको रूपमा भगवान् श्रीकृष्ण अवतीर्ण हुनुभयो भनेर भर्खरै माथि भनिएको थियो होइन।
हजुर। हजुर। हजुर।
त्यो अवतार लिनुको मतलब यहाँ त्यसको अर्थलाई नै बताइँदैछ। सच भगवान्, भगवान् जसले वैदिक धर्मको संरक्षण गर्नुहुन्छ होइन, ईश्वरको रूपमा हुनुहुन्छ।
हजुर।
अब उहाँ भगवान् भनेको भगवान् शब्दकै अर्थ पहिला गर्दा उहाँ भगवान् हुनुहुन्छ, ठिक छ।
हजुर। हजुर।
जसले संरक्षण गर्ने भार लिनुभएको छ उहाँ के हुनु भगवान् हो।
भगवान्।
भगवान्कै मतलब के हो? ज्ञानैश्वर्य शक्ति बल वीर्य तेजोभि सदा सम्पन्न।
हजुर।
ठिक, यो भगवान् शब्दकै अर्थ हो।
भगवान् शब्दको अर्थ। हजुर।
भगवान्, उहाँ भगवान् हुनुहुन्छ।
उहाँ भगवान् हुनुहुन्छ।
मतलब ज्ञान, ऐश्वर्य, शक्ति, बल, वीर्य र तेजले सदा सम्पन्न हुनुहुन्छ।
हजुर। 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 तेज। हजुर।
मतलब ज्ञानले सदा सम्पन्न हुनुहुन्छ, त्यसपछि ऐश्वर्यले सदा सम्पन्न हुनुहुन्छ, शक्ति मतलब सृष्टि स्थिति संहार गर्ने शक्तिले सदा सम्पन्न हुनुहुन्छ, बल पालन गर्ने सामर्थ्यले युक्त हुनुहुन्छ, वीर्य सामर्थ्य संहार गर्ने सामर्थ्यले सम्पन्न हुनुहुन्छ, तेज र अनुग्रह गर्ने शक्तिले सम्पन्न हुनुहुन्छ।
हजुर। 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 हजुर।
ठिक हो, किनभने लगभग यहाँ शक्ति, बल, वीर्य र तेज चारवटा शब्द छ, लगभग यिनको एउटै अर्थ हुन्छ नि।
हजुर।
शक्ति भने पनि बलै हो, बल भन्यो भने पनि वीर्य सामर्थ्य हो, त्यो पनि तेज भनेको पनि त्यही नै अर्थ लाग्छ।
वीर्य सामर्थ्य।
त्यो भावनाले चाहिँ यहाँ एउटै शब्द बार बार दोहोऱ्याउनुको मतलब चाहिँ के छ भने अलिअलि भावलाई छुट्याउँछ क्या त्यसले।
हजुर।
ईश्वर भगवानको जस्तै भग अनि वान छ नि त दुईवटा शब्द,
हजुर।
भगवान भनिन्छ नि, जस्तै धनवान, रूपवान, वान भनेको वाला भन्ने अर्थ लाग्छ होइन नेपालीमा भन्नुपर्दाखेरि, जोसँग छ त्यसलाई वान भनेर शब्द, वीर्यवान होइन, बलवान, धनवान भनेर प्रयोग गरिन्छ।
हजुर। धनवान। हजुर। रूपवान। हजुर। वाला भनेको। वान भन्छ। वीर्यवान।
त्यस्तै भगवान, भगले सम्पन्नलाई भगवान भनिन्छ होइन।
हजुर। हजुर।
भग शब्दको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि ज्ञान, बल, शक्ति, ऐश्वर्य, 6 प्रकारका ऐश्वर्यको कुरा आउँछ होइन।
हजुर
ती ऐश्वर्यले युक्तलाई नै भगवान भनिन्छ है।
हजुर
त्यसैले नि यहाँ उहाँले के गर्छ भने अर्थ गरिदिनु भयो, सदा ज्ञानले सम्पन्न, मतलब जो सर्वज्ञ हुनुहुन्छ, जो सदा ऐश्वर्यले अनेक प्रकारका सम्पदाहरू जोसँग छ होइन, जोसँग शक्ति छ, सृष्टि गर्ने शक्ति छ होइन, बल मतलब जससँग चाहिँ पालन गर्ने बल छ, अनि वीर्य मतलब यहाँ अब संहार गर्ने सामर्थ्य छ, र तेजोभी र अनुग्रह गर्ने सामर्थ्य जससँग छ।
हजुर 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 हजुर
अनुग्रह गर्ने मतलब उसको कसैको कल्याण गर्ने अथवा उसलाई दण्डित गर्ने सामर्थ्यलाई तेजले भनौँ न
हजुर। तात्पर्यमा यो छवटा चिज भयो भनेदेखि त्यसलाई चाहिँ भगवान् मानियो
भगवान भनिन्छ। त्यस्ता परमात्मा जोसँग चाहिँ ज्ञान, ऐश्वर्य, शक्ति, बल, वीर्य र तेज सदा के छ भन्दाखेरि रहिरहन्छ, उहाँ नै भगवान हुनुहुन्छ।
रहिरहनु।
उहाँले के गर्नुभयो भन्दाखेरि आफ्नो वशमा छ भन्नु खोजेको, जसको चाहिँ सदा ज्ञान कहिले कम हुँदैन, सामर्थ्य कहिले कम हुँदैन, बल कहिले कम हुँदैन, मतलब यहाँ एक ठाउँमा गर्ने अर्को ठाउँमा गर्न नसक्ने त्यस्तो क्षमता जसको छैन, सदा ही क्षमता सम्पन्न हुनुहुन्छ।
हजुर। वीर्य कहिले कम हुँदैन, तेज कहिले पनि कम हुँदैन। हजुर
त्यस्ता सम्पन्न भएका भगवानले के गर्नु भन्दाखेरि त्रिगुणात्मिकां वैष्णवीं स्वाम माया मूल प्रकृतिम। अब त्यस्तो किसिमको परमात्माले के छ भन्दाखेरि आफ्नो मायालाई चाहिँ आफ्नो अधीनमा राखेर,
हजुर हजुर
माया नभइकन यस संसार चल्दैन।
हजुर
ठिक, संसारमा जे गर्नु परे पनि मायाको आवश्यकता पर्छ। अब यहाँ परमात्मा ईश्वर सामर्थ्य हुनुहुन्छ, सामर्थ्य भएर पनि केही गर्नु पर्यो भने मायालाई आफ्नो हातमा लिनै पर्ने हुन्छ।
हजुर हजुर
ठिक, त्यही भएर चाहिँ परमात्माले के गर्नुहुन्छ भन्दाखेरि त्रिगुणात्मिकाम वैष्णवीम स्वाम मायाम। ठिक, अब यो मूल प्रकृति भनिँदैछ, साङ्ख्यले मूल प्रकृति भन्छ होइन, त्यसपछि वैष्णवी माया भनेर पौराणिकहरूले भन्छन् होइन, योग आदिले साङ्ख्यले यसलाई त्रिगुणात्मिका माया भनेर भनेको छ।
हजुर हजुर हजुर।
सत्व रज र तमोगुणले युक्त भएको, ठिक छ, सत्व रज गुण, सत्व प्रकाशलाई, रज क्रियाशीलतालाई र तम अन्धकारलाई भनिन्छ होइन।
त्रिगुणात्मक हजुर। यो युक्त भएको। हजुर हजुर हजुर।
यो सबै के छ भन्दा मायाको अन्तर्गत आउँछ।
मायाको अन्तर्गत
अब यो मायाको स्वरूप हो, यसलाई वैष्णवी माया पनि हुन्छ, विष्णुसँग जोडिएको, विष्णु मतलब व्यापक तत्त्वसँग यो टाँसिएको बसेको छ।
व्यापक जुन भगवान्ले रचना गर्नुभएको भनेको वैष्णव माया, त्यो पनि भएन।
रचना होइन नि, यहाँ रचनाको भन्ने कुरो होइन, यो स्वतन्त्र शक्ति हो, स्वतन्त्र शक्ति हो।
हजुर
तर स्वतन्त्र भए पनि स्वतन्त्र शक्ति भन्दा के हिसाबले भन्दाखेरि उत्पन्न हुँदैन, यो अनादिकालदेखि रहेकै छ यो।
हजुर। माया त
माया तत्त्व पनि के छ भन्दाखेरि अनादिकालदेखि छ, परमात्मा पनि अनादिकालदेखि नै हुनुहुन्छ। तर माया चाहिँ के छ भन्दाखेरि कसको अधीनमा भन्दा परमात्माको अधीनमा बसेर नै काम गर्छ, अधीनमा चाहिँ छ, अधीनमा छ, तर नयाँ चाहिँ जन्मेको होइन यो माया, नयाँ जन्मेको होइन
अधीनमा चाहिँ। हजुर हजुर। भनेको जस्तो सृष्टिकाल, जस्तो यो मरिची प्रजापतिहरूले जब अधर्म लाग्यो नि, अधर्मतिर गयो नि त नि जब त्यो समय, त्यो बेलामा चाहिँ मायाको प्रभाव थियो कि थिएन त्यसमा?
होइन। सृष्टिको आदिमा के हो अनि सृष्टि जब सबैभन्दा पहिला हामीले सुरुमा यहाँ के गर्नु भन्दाखेरि अव्यक्त परमात्मा कारण ब्रह्म भनेको थियो नि त होइन, नारायण परो व्यक्त भनेको थियो नि त।
हजुर हजुर।
अब अव्यक्तदेखि पर रहेको तत्त्व चाहिँ के हो भन्दाखेरि त्यो नारायण नामको परम तत्त्व, परब्रह्म परमात्मा, जहाँ मायाको सम्पर्क हुँदैन।
हुँदैन।
ठिक, त्यसपछि सृष्टि गर्नुको लागि मायासँग जोडिएपछि ऊ के भयो भन्दाखेरि कारण ब्रह्म बन्यो, ईश्वर भयो होइन, कारण ब्रह्म भयो।
हजुर हजुर हजुर। ईश्वर भयो, ईश्वर भयो।
त्यो कारण ब्रह्म चाहिँ के छ भने कार्य रूपमा आएपछि विराट रूपमा भयो, जगत भयो होइन।
बुझेँ बुझेँ, बुझेँ।
त्यसपछि सृष्टि प्रक्रिया चल्यो, त्यसमा धर्माधर्म सबैको सँगै धर्मको उपदेश आदि भयो, त्यसै अनुसार जगत चल्दै गयो। लामो समय बित्दै गएपछि के भयो भन्दाखेरि अधर्म बढ्दै गयो, ज्ञानको शिक्षा कम हुँदै गयो।
हजुर। कम हुँदै गयो।
त्यसको लागि चाहिँ त्यही जुन शुद्ध परमात्मा छ, आफ्नो मायालाई समेटेर, समेटेर भन्दा आफ्नो मायासँग जोडिएर, किन शुद्धता आउँदैन, मायासँग नजोडिएर आउँदैन नि त।
त्यसको लागि चाहिँ त्यो। हजुर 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 हजुर
त्यसै कारणले त्रिगुणात्मिका जुन माया छ त्यसलाई चाहिँ आफ्नो अधीनमा राख्यो भने त्यो ईश्वर रूप भयो।
हजुर
त्यही ईश्वर पूर्ण रूपमा त ईश्वरै आउँदैन नि त, सबै ठाउँ ईश्वरै छ होइन।
हजुर
काहीँ एक ठाउँमा प्रकट हुनको लागि ईश्वरले के छ भन्दाखेरि त्यो आफ्नो पूर्णतालाई के अंशमा छोडे झैँ गरेर के अंशमा प्रकट भए झैँ गरिदिन्छ।
हजुर।
ठिक छ, न छोडेको छ न प्रकट भएको छ।
नप्रकट भएको छ,
ठिक छ, छोडेको पनि छैन, प्रकट पनि भएको छैन। तर हेर्दाखेरि चाहिँ मायालाई लिएर मानव उसले पूर्णतालाई छोड्यो र मानव के अंश रूपमा ऊ प्रकट भयो, न उसको पूर्णता कम भएको छ न ऊ अंश रूपमा प्रकटै भएको छ।
प्रकट भयो।
ठिक छ, मायाले गर्दा यो दुइटै देखियो।
हजुर।
त्यही कुरो भन्दैछन् यहाँ चाहिँ आफ्नो माया जुन मूल प्रकृति छ त्यो वैष्णवी त्रिगुणात्मिका मायालाई चाहिँ आफ्नो अधीनमा राखेर त्यही ईश्वरले ठिक छ।
म कतै।
ईश्वर भन्ने बित्तिकै के छ भने मायासँग जोडिएको भन्ने तत्त्व हो।
हजुर, त्यही विषय।
शुद्ध तत्त्व नै मायासँग जोडेर ईश्वर बन्यो त्यसको स्वामीको रूपमा।
हजुर। हजुर।
र स्वामी भइसकेपछि उसले आफ्नो मायालाई अधीनमा राखेर के गर्ने भन्दाखेरि अजह अव्यय भूतानाम ईश्वर नित्य शुद्ध मुक्त स्वभाव अपि सन् स्वत स्वभाव।